ओम शान्ति। आज 2082 असार 22 गते आइतबार, तदनुसार 6/7/2025 अव्यक्त बापदादाको मधुर महावाक्य रिभाइजमा छ 18 जनवरी 2006। मुख्य पोइन्टमा छ संकल्प, समय र बोलीको बचतको योजनाद्वारा, संकल्प, समय र बोलीको बचतको योजनाद्वारा सफलताको समारोह मनाऊ, सफलताको समारोह मनाऊ। निराश आत्माहरूमा आशाका दीप जगाऊ, निराश आत्माहरूमा आशाका दीप जगाऊ। आज स्नेहको दिन हो। चारैतिरका सबै बच्चाहरू स्नेहको सागरमा समाहित भएका छन्। यो स्नेहले सहजयोगी बनाउँछ। स्नेहले अरू सबै आकर्षणबाट पर लैजान्छ। स्नेहको वरदान तिमी सबै बच्चाहरूलाई जन्मैदेखिको वरदान हो, हैन। विशेष 18 जनवरीको दिन थियो। बाबा भन्नुभयो आजको दिन विशेष स्नेहको दिन हो र यही स्नेहले तिमी सबै बच्चाहरूलाई जन्मैदेखि वरदानी बनाएको छ। स्नेहमा परिवर्तन गराउने शक्ति छ। त्यसैले आजको दिन चारैतिर दुई प्रकारका बच्चाहरू देखे। लभली बच्चाहरू त सबै छन्, तर एक थरी छन् लभली बच्चाहरू, अर्का छन् लवलीन बच्चाहरू। लवलीन बच्चाहरू हरेक संकल्प, हरेक श्वासमा, हरेक बोली, हरेक कर्ममा स्वतः नै बाबा समान सहज रहन्छन्। किन? बच्चाहरूलाई बाबाले समर्थ बाबाको वरदान दिनुभएको छ। आजको दिनलाई स्मृति सो समर्थ दिवस भन्छौ। किन? बाबाले आजको दिन स्वयं ब्याकबोन, बाबाले आजको दिन स्वयंलाई ब्याकबोन बनाउनुभयो र लवलीन बच्चाहरूलाई विश्वको स्टेजमा प्रत्यक्ष गर्नुभयो। व्यक्तमा बच्चाहरूलाई प्रत्यक्ष गर्नुभयो र स्वयं अव्यक्त रूपमा साथी बन्नुभयो, हैन। ब्रह्मा बाबा आफूलाई कर्मातीत बनाएर बच्चाहरूलाई अगाडि राख्नुभयो, आफू अव्यक्त बनेर बच्चाहरूको ब्याकबोन बन्नुभयो, आफूलाई साथी बनाउनुभयो, बच्चाहरूलाई प्रत्यक्ष गर्नुभएको विशेष दिन, हैन, 18 जनवरी। त्यो दिन सबै बच्चाहरूले बाबालाई प्यारले एकदम स्नेहले याद गर्दछन्। आजको यो स्मृति सो समर्थ दिवसमा बाप दादाले बच्चाहरूलाई बालक सो मालिक बनाएर सर्वशक्तिमान बाबालाई मास्टर सर्वशक्तिमान बनेर प्रत्यक्ष गर्ने कार्य दिनुभयो र बाबा देखेर खुसी हुनुहुन्छ। यथा योग्य तथा यथाशक्ति सबै बच्चाहरू बाबालाई प्रत्यक्ष गर्ने अर्थात् विश्व कल्याण गरी विश्व परिवर्तन गर्ने कार्यमा लागेका छन्। हैन, बाबा दुवै बाप दादाले हामी सबै बच्चाहरूलाई विशेष शक्ति दिनुहुन्छ र हामीहरूले गरेको मेहनतलाई देखेर, बाबाको कार्यमा गरेको सहयोगलाई देखेर उहाँ भन्नुहुन्छ बच्चाहरूले यथा योग्य र यथाशक्ति, उनीहरूसँग जति योग्यता छ र जति शक्ति छ त्यसलाई प्रयोग गरेर विश्व कल्याणको कार्यमा लागेका छन्। बाबाद्वारा सर्वशक्तिहरूको जुन वर्षा मिलेको छ त्यो स्वप्रति र विश्वका आत्माहरूप्रति कार्यमा लगाइरहेका छन्। बाप दादाले पनि यस्ता मास्टर सर्वशक्तिमान बाबा समान उमङ्ग उत्साहमा रहने अलराउन्डर सेवाधारी, निस्वार्थ सेवाधारी, बेहदका सेवाधारी बच्चाहरूलाई दिलैदेखि पदम पदम गुणा बधाई दिइरहनु भएको छ। अब बाबाले पनि हैन उमङ्ग उत्साहमा रहने, अलराउन्डर सेवा गर्ने, निस्वार्थ भावले सेवा गर्ने र बेहदका सेवाधारी बच्चाहरूलाई हैन जसले आफूलाई मास्टर सर्वशक्तिमान बाबा जस्तै बनाएका छन् ती सबै बच्चाहरूलाई दिलदेखि पदम पदम गुणा बधाई पनि बाबाले दिनुभएको छ। बधाई छ, बधाई छ। देशका बच्चाहरू पनि कम छैनन् र विदेशका बच्चाहरू पनि कम छैनन्। बापदादा यस्ता बच्चाहरूको मनै मनले महिमा पनि गर्नुहुन्छ र गीत पनि गाउनुहुन्छ, वाह बच्चे वाह, तिमीहरू सबै वाह वाह बच्चाहरू हौ नि। हात हल्लाइरहेका छन्, धेरै राम्रो। बापदादालाई बच्चाहरूमाथि गर्व छ। सारा कल्पमा यस्ता कुनै पिता हुँदैनन् जसका हरेक बच्चा स्वराज्य अधिकारी राजा हुन्छन्। तिमीहरू सबै त स्वराज्य अधिकारी राजा हो नि, हैन। शिव बाबा फेरि भन्नुहुन्छ, सारा कल्पभर यस्तो कुनै पिता छैन जसका हर बच्चा राजा बनुन्। फेरि बाबा सोध्नुहुन्छ, बच्चे यो सङ्गम युगमा तिमी हरेक बच्चाहरू स्वराज्य अधिकारी हौ नि, प्रजा त होइनौ नि। कतिपय बच्चाहरूले रुहरिहान गर्ने बेलामा भन्दछन्, हामी भविष्यमा के बन्छौँ त्यसको चित्र हामीलाई देखाउनुहोस्। बापदादा के भन्नुहुन्छ? पुराना बच्चाहरूले त भन्दछन् जगदम्बा माले हरेकलाई चित्र दिनुहुन्थ्यो, त्यसैले हामीलाई पनि चित्र दिनुहोस्। बापदादा भन्नुहुन्छ, हरेक बच्चालाई बाबाले विचित्र दर्पण दिनुभएको छ। अब कति बच्चाहरूले रुहरिहान गर्दा बाबासँग कुराकानी गर्दाखेरि भने, बाबा भविष्यमा म के बन्न सक्छु त्यसको चित्र दिनुहोस्। अवश्य बाबा भन्नुहुन्छ, मैले तिमी सबै बच्चाहरूलाई हैन एउटा दिव्य दर्पण दिएको छु, विचित्र दर्पण दिएको छु, त्यो दर्पणमा आफ्नो भविष्यलाई तिमीले देख्न सक्छौ। हैन, त्यो दर्पणमा आफ्नो भविष्यको चित्र देख्न सक्छौ। म को हुँ थाहा छ? त्यो दर्पण तिमीसँग छ, थाहा छ त्यो कुन दर्पण हो? बाबा फेरि सोध्नुहुन्छ, बच्चे तिमीसँग ऐना छ, दर्पण छ, अब त्यो तिमीसँग भएको दर्पण कुन हो त, तिमी आफैलाई थाहा छ त भनेर सोध्नुभयो। पहिलो लाइनकालाई त थाहा छ होला नि, थाहा छ त्यो दर्पण हो वर्तमान समयको स्वराज्य स्थितिको दर्पण। अब हामी भविष्यमा के बन्न सक्छौँ भन्ने कुरा आजको वर्तमान समयको स्वराज्य स्थितिको दर्पण। आज मन कन्ट्रोलमा छ कि छैन, बुद्धिले सही निर्णय गर्न सकेको छ कि छैन, संस्कारहरू दिव्य बनेका छन् या छैनन्, बनेका छन् भने कति पर्सेन्टमा बनेका छन्, अब कमजोरी छ भने कति छ, शक्ति छ भने कति छ। तिमी आजको समयलाई वर्तमानलाई हेर, तिमी स्वराज्य अवस्थामा छौ कि छैनौ। यही हो भविष्यको आधार। हैन? वर्तमान समयमा जति स्वराज्य अधिकारी छौ त्यसै अनुसार विश्वको राज्य अधिकारी बन्नेछौ। अब आफूलाई दर्पणमा हेर, सदा स्वराज्य अधिकारी छौ वा कहिले अधीन कहिले अधिकारी बन्छौ? यदि कहिले अधीन कहिले अधिकारी बन्छौ भने कहिले आँखाले धोका दिन्छ, कहिले मनले धोका दिन्छ, कहिले मुखले धोका दिन्छ, कहिले कानले पनि धोका दिन्छ, व्यर्थ कुरा सुन्ने सोख हुन्छ। यदि कुनै पनि कर्म इन्द्रियले धोका दियो, परवश बनायो भने यसबाट सिद्ध हुन्छ बाबाद्वारा जुन सर्वशक्तिहरू वरदानमा मिलेका छन् वा वर्षामा मिलेका छन् त्यसमा कन्ट्रोलिङ पावर, रुलिङ पावर छैन। अब शिव बाबा स्पष्ट गरेर सम्झाउनुहुन्छ, यदि तिमी कहिले अधिकारी र कहिले अधीन बन्छौ भने कहिले तिमीलाई आँखाले धोका दियो, कहिले मुखले दियो, कति बेला कानले धोका दियो, फेरि कुनै बेला मनले धोका दियो, तिमी बेला बेलामा धोखामा जान्छौ, तिम्रो कर्म इन्द्रियले तिमी आत्मालाई आफ्नो परवश बनाउँछ भने बुझ, श्री बाबाद्वारा मिलेका शक्तिका वरदानहरूलाई तिमीले कन्ट्रोल गर्न नै सकेनौ, नियन्त्रण गर्न पनि सकेनौ र त्यसलाई शासन, ती शक्तिहरूलाई रुलिङ गर्न पनि सकेनौ, त्यसलाई आफ्नो विवेक अनुसार त्यसलाई शासनमा ल्याउन सकेनौ, त्यो माथि रुल गर्न सकेनौ, हैन। त्यसैले सोच, जसले स्वयंमाथि शासन गर्न सक्दैनन्, आफ्नो मनलाई आफ्नो कर्म इन्द्रियलाई आफैले चलाउन सक्दैन, जसले आफूले आफैलाई कन्ट्रोलमा चलाउन सक्दैन, उनीहरूले विश्वलाई रुल कसरी गर्नेछन्, हैन। वर्तमानमा स्वराज्य अधिकारी छैनौ भने भविष्यमा विश्वराज्य अधिकारी कसरी बन्दछौ त? अब यसबाट स्पष्ट थाहा लाग्छ कि तिमी भविष्यमा के बन्नेवाला हौ। यही हो दर्पण भन्नुहुन्छ बा। आफ्नो वर्तमान स्थितिको स्वराज्य अधिकारीको दर्पणमा जाँच गर। दर्पण त सबैलाई मिलेको छ नि, दर्पण मिलेको छ भने हात उठाऊ। दर्पणमा कुनै दाग त लागेको छैन? अब ऐना त हेऱ्यो, ऐना आफै मैलो छ भने त्यसले चित्र पनि कस्तो देखाउने भयो? मैला नै देखाउने भयो, हैन। कुनै दाग त लागेको छैन, हैन। स्पष्ट दर्पण स्पष्ट छ। बाप दादाले हरेक बच्चालाई स्वराज्य अधिकारीको स्वमान दिनुभएको छ। बाबाद्वारा मास्टर सर्वशक्तिमानको टाइटल सबै बच्चाहरूलाई मिलेको छ। मास्टर शक्तिमान होइन, सर्वशक्तिमान। कतिपय बच्चाहरूले रुहरिहानमा यो पनि भन्दछन्, बाबा हजुरले त सर्वशक्तिहरू दिनुभयो, तर यी शक्तिहरूले कहिलेकाहीँ समयमा काम गर्दैनन्। अब बच्चाहरूले फेरि बाबालाई भने, बाबा हजुरले त सबै शक्ति दिनुभयो, सबै अधिकार दिनुभयो, तर यी शक्तिहरूले समयमा काम गर्दैनन्, हैन। रिपोर्ट गर्छन्, समयमा इमर्ज हुँदैन, समय बितेपछि इमर्ज हुन्छन्, कारण के हुन्छ? अब बच्चाहरूले बाबालाई भन्दछन्, बाबा यी शक्तिहरू समयमा हामीले याद गर्न सक्दैनौँ, हैन। समय बितेर गइसकेपछि बल्ल याद आउँछ, बल्ल इमर्ज हुन्छ। अब बाबाले भन्नुहुन्छ कारण के हुन्छ? जुन समयमा जुन शक्तिलाई आह्वान गर्छौ त्यस समयमा जाँच गर, म मालिकपनको सिटमा सेट छु। अब बाबा फेरि सम्झाउनुहुन्छ, तिमीले शक्तिहरूलाई त आह्वान गर्यौ, तर ती शक्तिहरूलाई आह्वान गर्ने समयमा आफ्नो स्वस्थितिलाई हेर के मालिकपनको सिटमा म सेट भएर आह्वान गरेको छु त? कोही सिटबाट सेट छैन भने सिट नभई गरेको अर्डर कसैले मान्दैन। म स्वराज्य अधिकारी हुँ, मास्टर सर्वशक्तिमान हुँ, बाबाद्वारा वर्षा र वरदानको अधिकारी हुँ, यो सिटमा सेट हौ अनि अर्डर गर। बाबा भन्नुहुन्छ, म मास्टर सर्वशक्तिमान हुँ, म स्वराज्य अधिकारी हुँ, बाबाद्वारा वर्षामा मलाई अधिकार मिलेको छ। पहिला यो सम्झ, आफ्नो कुर्सीमा बस, आफ्नो सिटमा बस, आफ्नो स्वमानमा बस अनि शक्तिहरूलाई अर्डर गर, तब मात्र उनीहरूले मान्नेछन्। के गरौँ, कसरी गरौँ हुँदैन। सिटभन्दा तल बसेर सिटबाट ओर्लिएर अर्डर गरेमा कसरी मान्छ? अब आफ्नो स्वमानमा अडिन सकेन, हुँदै हुँदैन, जति गरे पनि हुँदैन, मैले भनेको त हुँदै हुँदैन, के गरी गर्ने, कसरी गर्ने भनेर त्यो झन् मन विचलित बनायो, मन झन् चञ्चल छ, हैन। आफ्नो स्वमानमा मनलाई स्थिर गर्न सकेन, बुद्धिलाई स्थिर गर्न सकेन, अनि उसले भनेको शक्तिहरूले मान्दछन् त। बाबाले भन्नुभयो सिटबाट ओर्लिन्छौ अनि सिट छोडेपछि त कसैले मान्दै मान्दैन नि भन्नुहुन्छ बाबा। आजकलको जमानामा पनि यदि कोही प्राइम मिनिस्टर छ, सिटमा छ भने सबैले मान्दछन् र सिटबाट ओर्लियो भने कसैले मान्छ? यदि कोही प्राइम मिनिस्टर छ, ऊ आफ्नो सिटमा छ, आफ्नो पदमा छ भने उसको अर्डर सबैले मान्दछन्। उसको पद नै खोसियो, पद नै छोडिसक्यो भने अब त्यो पहिलाको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको अर्डर कसैले मान्छ त? मान्छ? मान्दैन। ऊ त साधारण अरू मानिस जस्तै भयो। त्यस्तै बाबु भन्नुहुन्छ, तिमी पनि आफ्नो सिटमा बस, सोमानमा अडिय अनि अर्डर गर। त्यसैले जाँच गर, सिटमा सेट छु, अधिकारी भएर अर्डर गरेको छु। बाबाले हरेक बच्चालाई अथोरिटी दिनुभएको छ। यो परमात्मा अथोरिटी हो। कुनै आत्माको अथोरिटी मिलेको छैन, महात्माको अथोरिटी मिलेको छैन, परमात्मा अथोरिटी हो। त्यसैले अथोरिटी र अधिकारको स्थितिमा स्थित भएर कुनै पनि शक्तिलाई अर्डर गर, त्यसले हस हजुर हस हजुर भन्नेछ। सर्वशक्तिहरूको अगाडि यो माया, प्रकृति, संस्कार, स्वभाव सबै दासी बन्नेछ। यति बेला हामीलाई सताउने के हो त? पाँच विकार मायाले, प्रकृतिले, आफ्नै भित्रका स्वभाव संस्कारले दुःख दिने हो नि। अवश्य बाबा भन्नुहुन्छ, सर्वशक्तिमान बाबाको अगाडि यो माया, प्रकृति, संस्कार, स्वभाव सबै दासी बन्नेछन्। तिमी मालिकको प्रतीक्षा गर्नेछन्, भन्नेछन् मालिक कुनै अर्डर गर्नुहोस्। अब हामी आफ्नो स्वमानको सिटमा अडिन सक्यौँ भने यो प्रकृतिले, मायाले हामीलाई मालिक अर्डर गर्नुहोस्, म हजुरको सेवामा छु भन्नेछन्। अब हामीले आफ्नो स्वमानको सिटै छोडिदियौँ भने उनीहरूले सताउनेछन्। आफ्नै स्वभावले आफैलाई सतायो, हैन? आफैभित्र भएको कमजोरीले आफैलाई दुःख दियो। साथसाथै बाहिरको परिस्थितिहरू, अन्य व्यक्तिहरू, अन्य कारणले पनि उसलाई सतायो। जसले सिट छोड्यो उसलाई सबैले सतायो, जो सिटमा अडियो उसलाई सबैले सहयोग गर्यो। त्यसैले बाबा के भन्नुहुन्छ, बच्ची तिमी आफ्नो स्वमानको सिटमा अडिय, वर्तमान समयमा स्वराज्य अधिकारी बन, अनि मात्र तिमी सफल हुन्छौ भन्नुहुन्छ। आज समर्थ दिवस हो नि, त्यसैले बच्चाहरूमा के के सामर्थ्य छन् त्यो बाप दादाले रिभाइज गराइरहनु भएको छ, अन्डरलाइन गराइरहनु भएको छ। समयमा शक्तिहीन किन हुन्छौ? बाप दादाले देख्नु भएको छ मेजोरिटी बच्चाहरूको लिकेज छ। शक्तिहरू लिकेज हुनाले शक्ति कम हुन्छन् र लिकेज विशेष दुई कुराको छ। ती दुई कुरा हुन् सङ्कल्प र समय खेर जान्छ। अब हामीले धेरै मेहनत गर्छौँ, हामीले गरेको मेहनत बाबा देख्नुहुन्छ, तर बाबाले भन्नुभयो बच्चे मेहनत त गर्यौ तर तिम्रो बुद्धि रूपी बर्तनमा छेद छ। हामीले धेरै मेहनत गरेर पानी ल्यायौँ, ड्रम भर्यौँ, हैन, अब त भरियो भनेर खुसी भयौँ, तर त्यहाँ छेद प्वाल छ भने के हुन्छ? बिस्तारै चुहिएर सबै सकिन्छ, हाम्रो मेहनत खेर गएन त। त्यस्तै भयो। अब बाबाले भन्नुहुन्छ कुन दुईटा छेद छ त भन्दा एउटा तिम्रो सङ्कल्प खेर जान्छ, जान्छ कि जाँदैन? दिनभरि हेर्नु त कति धेरै सङ्कल्प खेर गइरहेछ, अर्को समय खेर जान्छ। सङ्कल्प खेर जाँदा समय पनि खेर जान्छ, समय खेर जाँदा सङ्कल्प पनि खेर जान्छ। यी दुईवटा अदृश्य तर धेरै ठुला सम्पत्ति हुन्। यी दुईवटै ठुलो सम्पत्तिलाई हामीले खेर फ्याँकिदिन्छौँ अनि मेहनत गर्छौँ गर्छौँ गर्छौँ, सफल हुन सकेन अनि निराश भयो अनि प्रश्नपछि प्रश्न आइरह्यो। त्यसैले बाबा भन्नुहुन्छ यी दुईवटा लिकेजलाई हेर, नराम्रो हुँदैन तर व्यर्थ जान्छ। समयमा नराम्रो कार्य गर्दैनौ तर जम्मा पनि गर्दैनौ। तिमीबाट नराम्रै कर्म त भए छैन, धेरै जसोबाट भए छैन। अब कतिपय बच्चाहरू त नराम्रै कर्म पनि गर्छन्, अब धेरैले गर्दैनन्, हैन। बाबा भन्नुहुन्छ नराम्रो पनि भए छैन, राम्रो पनि भए छैन भनेपछि के भयो त? नराम्रो पनि भए छैन, राम्रो पनि भए छैन भनेपछि के भयो त? जस्तोको तस्तै भएन त, हैन। केवल हेर्छौ आज नराम्रो केही भएन तर के राम्रो जम्मा गर्यौ? आज बिहानदेखि बेलुकासम्म मैले कुनै पनि नराम्रो कर्म गरेँ कि गरिनँ भनेर त हेर्छौ, तर बाबा भन्नुहुन्छ आज बिहानदेखि अमृत बेलादेखि बेलुकासम्म मैले कति राम्रो कर्म गरेँ, कति शक्ति जम्मा गरेँ, कति समय सङ्कल्प जम्मा गरेँ, कति सफल भयो भनेर हेऱ्यौ त भन्नुहुन्छ। गुमाएनौ तर कमायौ, खेर फ्याँकेनौ, गुमाएनौ तर कमाएनौ भने पनि त जतिको तति रह्यो नि, वृद्धि त भएन नि। दुःख दिएनौ तर सुख कतिलाई दियौ? बाबाले यसरी सोध्नुहुन्छ हैन। अशान्त कसैलाई पारेनौ, शान्तिको भाइब्रेसन कति फैलायौ? बुझ्नुभएको छ? तिमीले कसैलाई दुःख दिएनौ, ल ठिक छ, सुख त्यसो भए कतिलाई दियौ त? अशान्ति फैलाएनौ, कसैसँग लड्ने झगड्ने गरेनौ हैन, वाद विवाद गरेनौ, मनमुटाव भएन, अशान्ति फैलाएनौ, तर त्यसो भए शान्ति कति फैलायौ त? शान्तिदूत बनेर वायुमण्डलद्वारा वा मुखद्वारा भाइब्रेसनद्वारा कतिलाई शान्ति दियौ? अब मुखले बाबाको ज्ञान सम्झायौ कि सम्झाएनौ? मनले भाइब्रेसन दियौ कि दिएनौ? दियौ भने कति दियौ त? किनकि तिमीलाई थाहा छ यही थोरै समय हो पुरुषोत्तम कल्याणकारी, जो जम्मा गर्ने समय हो, अहिले नभए कहिले हुँदैन। यो हर घडी याद रहोस्, भइहाल्छ, गरिहाल्छु, अहिले नभए कहिले हुँदैन। अब धेरैले आलस्य के गर्यो त भन्दा भइहाल्छ नि, चलिरहने रे के, चलिरहने रे, भइहाल्छ अरे, भएको फेरि केही नै होइन। बुझ्नुभयो? यो भनेको अलबेलापन, आलस्य। यो आलस्य अलबेलापन भनेको के हो त? कुम्भकर्ण होइन त? हामी एकछिन उठ्छौँ अनि फेरि निदायो, कुम्भकर्णको निन्द्रा, आलस्यको निन्द्रा होइन। भइहाल्छ, गरिहाल्छु, गर्दै जाने हो भन्यो, गर्ने केही नै छैन फेरि। त्यसो नभन, अहिले भएन भने कहिले पनि हुँदैन। तिमीले आजको दिन सफल गरेनौ भने भोलि पनि तिम्रो खेर जान्छ। तिमीले आज नै आफूलाई सतर्क गरेनौ भने तिमी सधैँभरि लापरवाहमा तिम्रो समय बितेको हुन्छ। सतर्क गरिहाल, अहिले नै ध्यान दिइहाल भन्नुहुन्छ बाबा। ब्रह्मा बाबाको यही तीव्र गतिको पुरुषार्थ रह्यो, त्यसैले त नम्बर 1 मन्जिलमा पुग्नुभयो। त्यसैले जुन सामर्थ्यहरू बाबाले दिनुभएको छ, आज समर्थ दिवसमा याद आयो नि, बचतको योजना बनाऊ, सङ्कल्पको बचत, समयको बचत, वाणीको बचत, जुन यथार्थ बोली होइनन्, अयथार्थ व्यर्थ बोलीको बचत। अब सङ्कल्पलाई ध्यान दिने, समयको सेकेन्ड सेकेन्डलाई ध्यान दियो, आफ्नो एक एक शब्दलाई ध्यान दियो भने उसले कति धेरै बचाउन सक्यो। अब हामीले बोल्ने बेलामा नि हैन अनावश्यक व्यर्थ कुराहरू बोलिरह्यो, सोच्ने बेलामा नि व्यर्थ विषयमा सोच चलाइरह्यो, समय स्वतः खेर गइरह्यो, अब बचत के भयो त भन्नुहुन्छ बाबा। बाप दादा सबै बच्चाहरूलाई सदा अथोरिटीको सिटमा सेट भएको स्वराज्य अधिकारी राजा रूपमा देख्न चाहनुहुन्छ। मनपर्छ? यो रूप मनपर्छ नि? कहिले पनि बाप दादाले कुनै पनि बच्चालाई टिभीमा हेर्दा यही रूपमा देखियोस्। बाप दादाको नेचुरल टिभी छ, स्विच दबाउनु पर्दैन, एकै समयमा चारैतिरको देख्न सक्नुहुन्छ। हरेक बच्चालाई कुना कुनामा देख्न सक्नुहुन्छ। बाबासँग हैन नेचुरल टिभी छ। बाबाले एक सेकेन्डमा आफ्ना कुना कुनामा, देश विदेशमा, गाउँमा, सहरमा, जहाँ भए पनि आफ्ना बच्चाहरूलाई सेकेन्डभरमै सबैलाई देख्न सक्नुहुन्छ। अब हैन बाबाले जति बेला पनि मलाई देखिरहनु भएको छ, मैले के बोल्दैछु, के सोच्दैछु, के गर्दैछु, यो बाबाले देखिरहनु भएको छ भन्ने ध्यान हामीलाई हुन्छ त? हुन्छ भने त सतर्क भइहाल्छ नि, हैन? बाबाको निगरानी म माथि छ, बाबाले मलाई बनाउनको लागि मैले के कर्म गर्दैछु त्यसलाई हेर्दै हुनुहुन्छ भन्ने ध्यान हुन्छ भने त त्यो आत्मा त सतर्क भइहाल्छ त, भगवानले देख्नुभएको छ भनेर। अब त्यो ध्यान हुँदैन अनि लापरवाह गर्छ, समय खेर गयो, सङ्कल्प खेर गयो, कति त कर्म पनि खेर जान्छ।
बोली खेला गयो, हैन? बाबाले भन्नुभयो मैले कुना कुनामा सेकेन्डमै तिमी सबै बच्चाहरूलाई एक एकलाई देख्न सक्छु। त्यसैले हुन सक्छ भोलिदेखि टिभी खोल्दा के देखिनेछौ? फरिस्ताको ड्रेसमा। फरिस्ताको ड्रेस हो चम्किलो लाइटको ड्रेस। यो देहभानको माटोको ड्रेस नलगाउनु, चम्किलो ड्रेस होस्, सफलताको सितारा होस्। बाप दादाले हरेकको यस्तो मूर्ति देख्न चाहनुहुन्छ। बाबा भन्नुहुन्छ यो शरीर भनेको माटो हो, तिमीले माटोको कपडा नलगाऊ, हैन, प्रकाशको कपडा लगाऊ, ड्रेस लगाऊ, चम्किलो प्रकाशको ड्रेस धारण गर अनि सफल रहौ र एक फरिस्ताको रूपमा तिमी मेरो अगाडि उपस्थित हौ। यो माटोको ड्रेस लगाएर नआऊ। माटो भनेको देह अभिमान, हैन? अब माटोको ड्रेस कस्तो होला त? नराम्रै त होला नि। मन पर्छ नि, माटोको ड्रेस लगायो भने माटोकै हुन्छौ नि। अब देह अभिमानमा छौ त राम्रो कसरी हुन्छौ त? नराम्रै त रह्यौ नि भन्नुभयो बाबाले। जसरी बाबा अशरीरी हुनुहुन्छ, ब्रह्मा बाबा चम्किलो ड्रेसमा हुनुहुन्छ, फरिस्ता हुनुहुन्छ, त्यसैले फलो फादर। स्थूलमा हेर, तिम्रो कपडामा माटो लाग्यो, दाग लाग्यो भने के गर्छौ? फेर्छौ नि। अब हामीले बाहिरी कपडामा माटो लाग्यो, कुनै दाग लाग्यो, फोहोर मैलो छ भने हामी त्यो कपडा लगाउँछौँ त? लगाउँदैनौँ, फेर्छौँ, सफा कपडा लगाउँछौँ नि। मैलो छ भने धुन्छौँ। अब शरीरले धारण गर्ने ड्रेसलाई त सफा गर्यो, तर आत्माले धारण गरेको ड्रेस कस्तो भयो? मैलो भयो। आत्माले धारण गरेको ड्रेस भनेको शरीर हो। अब त्यही आत्माले सफा चम्किलो ड्रेस पनि लगाउन सक्छ, तर हामीले के गरेछौँ? खालि माटोको ड्रेस छोड्दै नछोड्ने। अब माटोको ड्रेस छोड्दै नछोडेपछि त्यो फरिस्ताको ड्रेस कसरी लगाउने त? एउटा त पहिलेबाट छ, त्यो निकाले पो अर्को लगाउन मिल्छ त। अब दुइटै सँगै लगाउन मिल्छ? मिल्दै मिल्दैन, हैन? त्यसैले बाबाले भन्नुभयो तिमी सधैँभरि यही शरीरकै अभिमानमै रहन्छौ भने फरिस्ता स्वरूपमा कहिले आउँछौ त? हैन? त्यस्तै जाँच गर, सदा चम्किलो फरिस्ताको ड्रेस छ जुन बाबालाई गर्व छ। हरेक बच्चा राजा बच्चा हो, त्यही स्वरूपमा रहने गर, राजा बनेर रहने गर। आफूलाई राजा बनाऊ, स्वराज्य अधिकारी बनाऊ। वर्तमानको स्वराज्य अधिकारी भविष्यको पनि राजा बन्नेछ। अनि यो माया तिम्रो दासी बन्नेछ। यो मायाले त तिमीलाई उल्टै सहयोग गर्न आउनेछ, दासी बनेर आउनेछ र बिदा लिन आउनेछ। आधा कल्पको लागि बिदा लिन आउनेछ, वार गर्ने छैन। बाप दादा सदा भन्नुहुन्छ, बाबामाथि बलिहार जानेहरूले कहिले हार्न सक्दैनन्। अब जो भगवानको माथि बलिहार जाने आत्मा छ ऊ कहिले पनि हार खान सक्दैन। यदि हार भयो भने बलिहार छैन। यदि बलिहार छौ भने हार खाँदैनौ। यदि हार खायौ भने तिमी बाबामाथि बलिहार छैनौ। अब हामीले शब्दमा त बाबा म हजुरको हुँ भन्यौँ, तर हैन प्र्याक्टिकलमा भएनौ, माने बलिहार गएनौ। बाबा यो मन हजुरको, यो तन हजुरको, यो धन हजुरको, मसँग जे छ यो सब कुछ हजुरको, म पनि हजुरको भन्यो नि। मुखले मात्रै भन्यो, मनले भनेन, दिलले भनेन, अनि बलिहार गएन। बलिहार गएन त हार खायो, है कि नै? अब भक्तिमा पनि भजन गाउने बेलामा पनि सबै शिवको भनेको होइन त। म पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको भनेको होइन त। भनेको मात्रै हो, गरेको त केही नै होइन। त्यस्तै ज्ञान मार्गमा नि के भयो त? बाबा म हजुरको हुँ, मसँग जे छ सब कुछ हजुरको, म आफै हजुरको हुँ, हजुर मेरो भन्यौँ मात्रै, तर प्र्याक्टिकलमा गरेनौँ, त्यही भएर हार खायौँ। त्यसैले बाबा भन्नुहुन्छ होइन, यदि हार खायौ भने बलिहार छैनन्। अहिले तिमीलाई सबैको मिटिङ हुनेवाला, अहिले तिमीहरू सबैको मिटिङ हुनेवाला छ नि, मिटिङको डेट फिक्स हुन्छ नि। त्यसैले यसपटक केवल बाप दादाले सेवाको प्लानको मिटिङ देख्न चाहनुहुन्छ।
सेवाको प्लान बनाऊ, तर मिटिङमा सफलताको सेरिमनीको प्लान बनाऊ। धेरै सेरिमनी गर्यौ, अब सफलताको सेरिमनीको डेट फिक्स गर। सोच्दछन् सबै कसरी होलान्। बापदादा भन्नुहुन्छ कम्तीमा 108 रत्नको त सफलता मुहूर्तको सेरिमनी मनाऊ। अब बच्चाहरूको सोच चल्यो। बाबाले भन्नुभयो सफलताको सेरिमनी मनाऊ। बच्चाहरूले भने बाबा सबै आत्मा कसरी हुन्छन् त? फेरि बाबा भन्नुभयो ल सबै हुन नसकौला, 108 को त छिटो गर भन्नुहुन्छ। एक्जाम्पल बन्नुन् यो हुन सक्छ भन, पहिलो लाइनकाहरू बोल हुन सक्छ, जवाफ दिने हिम्मत राख्दैनौ। अब बोल्दै बोलेनन् बच्चाहरू, अघि पछि त जति पनि बोल्छन्। बाबाले सोधे बेलामा हिम्मत छैन, बुझ्नुभयो? किन गरेको हुन्न के अरे, अनि के बोल्ने भनेर चुप लाग्यो होइन त। हिम्मत राख्दैनौ, सोच्दछौ, थाहा छैन हुन्छौ कि हुँदैन, भित्रभित्र सोचिरह्यो। बाबाले त भन्नुहुन्छ अब म हुन सक्छु कि सक्दिनँ भन्यो भने चुप लाग्यो। बाबाले थाहा पाइहाल्नुहुन्छ त्यो मनले के के भनेछ भन्ने कुरा होइन। हिम्मतले सबै कुरा हुन सक्छ। दादीले बताउन् 108 सफलता मुहूर्त बन्न सक्छन्, अवश्य बन्न सक्छन्, सफलताको सेरिमनी हुन सक्छ। हेर दादीमा हिम्मत छ, तिमीहरू सबैको तर्फबाट हिम्मत राखिरहनु भएको छ, त्यसैले सहयोगी बन्नु। त्यसैले यो जुन मिटिङ हुन्छ नि त्यसमा बापदादाले रिपोर्ट लिनुहुनेछ। पाण्डवहरूले बताउन किन चुप छौ? अब भाइहरू झन् चुप लाएर मूर्ति भएर बसेछन्, हाम्रो यहाँको जस्तै, बुझ्नुभयो? बाबुले भन्छ तिमी झन् किन चुप लाएर बसेछौ भन्नुभयो। चुप किन छौ, यो हिम्मत किन राख्दैनौ, गरेर देखाउँछौ, यस्तो हो, राम्रो छ, हिम्मत त राख्न सक्छौ नि। जसले सम्झिन्छौ हामीले त हिम्मत राखेर गरेर देखाउँछौ, उनीहरूले हात उठाऊ। अब फेरि बाबाले सबैलाई भन्नुभयो जसले भन्दछौ म गरेर देखाउन सक्छु, हिम्मत छ भन्नेले हात उठाऊ। गरेर देखाउँछौ, कुनै संस्कार रहने छैन, कुनै कमजोरी रहने छैन। अच्छा, मधुबनवालाहरूले पनि हात उठाइरहेका छन्, वाह बधाई छ, बधाई छ। अच्छा, 108 त फेरि सहजै हुनेछ। यति धेरैले हात उठायो भने 108 के ठुलो कुरा हो र? डबल फरेनरहरूले के गर्नेछ हो? दादी जानकीजीले सुनाइरहनु भएको छ, उहाँलाई उमङ्ग आइरहेको छ। मैले भनौँ फरेनको माला पनि हेरिनेछ, ठिक छ, हात उठाऊ, ठिक छ। अच्छा, आज यी कति बसेका छन् होइन? त्यति बेला विदेशीहरू 200 थिए, त्यसबाट 108 त तयार हुन्छन् नि, ठिक छ नि। पहिला यसमा पहिला म भन्नु, यसमा अर्कोलाई नहेर्नु। सम्पन्न बन्नमा, सम्पूर्ण बन्नमा, बाबाको आज्ञा पालन गर्नमा पहिला म भन, मैले गर्ने हो, मैले गरेर अरूलाई देखाउने हो भन, पहिला म। अरू म म नभन्नु, यसमा म अवश्य भन्नु। बाप दादाले अरू पनि काम दिनुहुन्छ। आज समर्थ दिवस हो नि, त्यसैले सामर्थ्य छ। बाप दादा एक विचित्र दीपावली मनाउन चाहनुहुन्छ। तिमीले त कैयौँ पटक दीपावली मनायौ, तर बाप दादा विचित्र दीपावली मनाउन चाहनुहुन्छ। सुनाऊ। बाबाले भन्नुभयो, बच्चे तिमीले त हर वर्ष दीपावली मनाउँछौ, तर मलाई विचित्र खालको दीपावली मनाउन इच्छा छ, सुनाऊ त भन्नुहुन्छ। अच्छा, वर्तमान समयलाई देखिरहेका छौ, दिन प्रतिदिन चारैतिर मनुष्य आत्माहरूमा निराशा बढ्दै गइरहेको छ। फेरि बाबा सम्झाउनु भयो, हेर वर्तमान समयमा चारैतर्फ मनुष्य आत्माहरूमा निराशा बढ्दै गइरहेको छ, असन्तोष बढ्दै गइरहेको छ, दुःख, चिन्ता, मनमुटाव कति धेरै बढेको छ, छैन त? एकदम निराश भइरहन्, जीवनबाट उनीहरू एकदम निराश भइरहेका छन्। त्यसैले चाहे मनसा सेवा गर, चाहे बाचा गर, चाहे सम्बन्ध सम्पर्कको गर, तर बाप दादा निराश मानिसहरूभित्र आशाको दीप जगाउन चाहनुहुन्छ। भगवानले संसारमा रहेका सबै मनुष्य आत्माहरूको हृदयमा आशाको दीपक जगाउन चाहनुहुन्छ, किनकि संसारमा जति पनि मानवहरू छन् जो दुखी छन्, निराश छन्, ती पनि आत्मा हुन्, ती आत्मा पनि भगवानका बच्चा हुन्। पितालाई कोही बच्चा खुसी छन्, कोही बच्चा दुखी छन्।
अब ती दुखी बच्चालाई देख्दा यिनीहरू पनि खुस रहे हुन्थ्यो भन्ने लाग्छ नि त। त्यसैले बाबा भन्नुहुन्छ मेरो इच्छा छ यी सबै निराश आत्माहरूलाई तिमीले मनबाट सेवा गरेर या बाचाबाट उनीहरूलाई सेवा गरेर या सम्बन्ध सम्पर्कमा पनि जति छन् उनीहरूलाई पनि आशाको हिम्मतको दीपक जगाउने काम गर। हैन, चारैतिर मनुष्य आत्माहरूको मनमा आशाका दीपकहरू जगमगाउन्। बापदादा यो आशाका दीपकहरूको दीपावली देख्न चाहनुहुन्छ। सबैको मनमा आशा रहोस्, सबैको मनमा आत्माको ओरिजिनल समझ रहोस् र उनीहरू हैन निराशबाट मुक्त, उनीहरूलाई मुक्ति मिलोस्। किनकि आत्माको, अमर आत्माको ओरिजिनल शिक्षाले आत्मालाई मजबुत बनाउँदछ। हैन, बाबाले यस्तो दीपावली देख्न चाहनुहुन्छ। हुन सक्छ वायुमण्डलमा कम्तीमा यो आशाको दीपक जाग्यो भने अब विश्व परिवर्तन भइ नै हाल्छ, गोल्डेन बिहानी आइ नै हाल्छ। यो निराश खतम होस्, केही हुने छैन, केही हुने छैन, आशाका दीपकहरू जगमगाउन्। अब जताततै छाएको निराशामा हैन उनीहरूलाई यो समझ आओस् कि केही पनि हुने छैन, आत्मा अमर छ हैन, यो समय चक्र घुमिरहन्छ, नराम्रो दुनियाँ गएर राम्रो दुनियाँको सुरुवात हुन्छ। उनीहरूको हृदयमा एक हिम्मत बढोस्, आश बढोस् हैन, सत्यतालाई उनीहरूले बुझ्न सकुन्, त्यसको लागि तिमीले सेवा गर। बाबाले यो कार्य कसलाई दिनुभयो? बच्चाहरूलाई। तिमीले सबैलाई आशा जगाऊ, तिमीले सबैलाई बुझाऊ हैन, समयको विषयमा नि बुझाऊ, भगवानको विषयमा पनि बुझाऊ र उनीहरूलाई आश जगाऊ भन्नुहुन्छ। यस्तो गर्न सक्छौ? आशाका दीपकहरू जगमगाउन गर्न सक्छौ नि? यो त सहज छ नि वा मुस्किल छ? सहज छ। जसले गर्छौ उसले हात उठाऊ। गर्छौ? यति सबैले दीपक जगायो भने त दीपमाला हुन्छ नि। भाइब्रेसन यति पावरफुल बनाऊ, मानव सामुन्ने पुग्न सक्दैनौ भने पनि लाइट हाउस माइट हाउस भनेर टाढासम्म भाइब्रेसन फैलाऊ। अब सबै मानिसको अगाडि शारीरिक रूपमा तिमी पुग्न सक्दैनौ भने पनि मनदेखि मनसा सेवा गरेर टाढा टाढा रहेका आत्माहरूलाई हैन भाइब्रेसन देऊ, उनीहरूलाई हैन त्यो प्रकम्पन पठाइदेऊ, यस्तो सेवा गर। जब साइन्सले लाइट हाउसद्वारा टाढासम्म लाइट दिन सक्छ भने के तिमीले भाइब्रेसन फैलाउन सक्दैनौ? केवल दृढ संकल्प गर, गर्नु नै छ, बिजी हौ। मनलाई बिजी राख्यौ भने स्वयंलाई पनि फाइदा र आत्माहरूलाई पनि फाइदा। जति जति तिमीले आफ्नो मनलाई बिजी राख्छौ तिमीलाई पनि फाइदा हुन्छ, अरू आत्माहरूलाई नै तिमीद्वारा फाइदा हुन्छ। हिँड्दा डुल्दा यही वृत्तिमा राख, विश्वको कल्याण गर्नु नै छ। यो वृत्तिले आशाको वायुमण्डल फैलाउनेछ, किनकि समय अचानक आउनेवाला छ। यस्तो नहोस् तिम्रा भाइ बहिनीहरूले गुनासो गरून्। बाबुले भन्नुहुन्छ यस्तो नहोस् तिम्रा भाइ बहिनीहरूले तिमीसँगै गुनासो गरून्। तपाईँले हामीलाई किन बताउनु भएन? तपाईँलाई त थाहा थियो भगवान आउनुभएको छ, समय परिवर्तन हुँदैछ, हामी आत्मा अब घर जानेको समय आयो, यो सबै हामीलाई थाहा छ नि हैन। अब उनीहरूले के भन्छन् त, भगवान आइसक्नुभयो भनेर एकपटक पनि किन भन्नु भएन त? यदि भनेको भए मैले पनि बुझ्ने थिएँ कि। अब हामीले भन्दा भन्दा पनि उनीहरूले वास्ता गर्दैनन् भने त्यसमा हाम्रो दोष छैन, किनकि उनीहरूले यो सिकायत गर्नै पाउँदैनन्, मैले थाहा पाइनँ, मलाई कसैले भन्दा पनि भनेन, एकपटक पनि भनेन भनेर उनीहरूले भन्ने मौका पाउँछन् त। जसले बुझिसक्यो, थाहा पाइसक्यो, ज्ञान सुनिसक्यो, जसलाई हामीले बोलाइसक्यौँ, बुझाइसक्यौँ, उनीहरूले यो भन्न कहिले पनि पाउँदैनन् हैन। तर जसलाई हामीले बुझाउन बाँकी छ, भगवानको परिचय दिन बाँकी छ, उसले त भन्ने मौका पायो नि त। त्यसैले बाबा भन्नुहुन्छ तिमीलाई नै सिकायत आउँछ, तिमीलाई नै गुनासो आउँछ हैन। कतिपय बच्चाहरूले सोच्दछन् अन्त्यसम्ममा गरिहाल्छु, तर अन्त्यसम्ममा गर्यौ भने पनि तिमीलाई गुनासो गर्नेछन्, यही गुनासो गर्नेछन्, हामीलाई केही समय पहिला बताएको भए, यति लास्टमा भन्नुभयो, अलि पहिला भनेको भए नि त हुन्थ्यो नि।
समय हुँदै भन्नुभएको भए नि त हुन्थ्यो नि भन्छन्। फेरि लास्टमा सेवा गरौँला भनेर सुख छ त? कसै गरी सुख छैन। अहिले ज्ञानमा चल्ने बेलामा किन गयौ भनेर कराउँछन्, पछि किन भनेनौ भनेर भन्छन्। ल हेर्नु हैन, केही पनि केही त बनाउँथ्यौँ। त्यसैले हरेक सङ्कल्पमा बाबाको यादबाट लाइट दिँदै जाऊ, लाइट हाउस भएर लाइट दिँदै जाऊ, समय नगुमाऊ। बाप दादालाई बच्चाहरूले धेरै युद्ध गरेको देख्दा राम्रो लाग्दैन। मास्टर सर्वशक्तिमान अनि युद्ध गरिरहेको छ। अब मुखले भन्ने बेला म मास्टर सर्वशक्तिमान आत्मा हो भनेछ, आँखाबाट आँसु निकालिरहेछ, रोइरहेछ, म शक्तिमान हुँ भनिरहेछ। मिल्यो त? बच्चाहरूको यस्तो हालत देखेर शिव बाबालाई के लाग्छ? दया लाग्छ। हैन, म बाबाको बच्चा हुँ भनेछ मुखले, मनले म त एक्लै छु, कोही छैन मेरो भनेछ। मिल्यो? मिल्यो कि मिलेन? अनि शिव बाबालाई दया लागेन त? त्यो सुँगा हुन्छ नि, सुँगाले रटे जस्तै भयो, मुखले रटिरह्यो, भित्र बल छैन। त्यस्तो नगर, तिमीले यसरी युद्ध गरेको देख्दा मलाई राम्रो लाग्दैन भन्नुभयो शिव बाबाले। त्यसैले राजा बन, सफलता मूर्त बन, निराशालाई खतम गरेर आशाका दीप जगाऊ। निराशालाई खतम गर, आशाका दीपक जगाऊ, आफू आफ्नो स्वमानमा अडिय, अनि तिमीले सबैलाई दिन सक्नेछौ भन्नुहुन्छ बाबा। अच्छा, सबैतिरका बच्चाहरूका स्नेहयुक्त यादका मालाहरू त धेरै पुगिसकेका छन्। बाप दादाले याद पठाउनेहरूलाई सन्मुख देख्दै यादको रेस्पोन्स, दिलको आशीर्वाद, दिलको प्यार दिइरहनु भएको छ। अच्छा, जो पहिलो पटक आएका छौ उनीहरू उठ, राम्रो छ। हरेक टर्नमा देखिएको छ मेजोरिटी नयाँ हुन्छन्, त्यसैले सेवा बढाएका छौ नि। यति धेरैलाई सन्देश दिएका छौ, जसरी तिमीहरूलाई सन्देश मिल्यो त्यसरी नै तिमीले पनि अरू डबल सन्देश देऊ, योग्य बनाऊ, राम्रो छ। हरेक सब्जेक्टमा अरू उमङ्ग उत्साहले अगाडि बढ, राम्रो छ। अच्छा, अब लक्ष्य राख, हिँड्दा डुल्दा चाहे मनसा चाहे बाचा चाहे कर्मणा सेवा बिना रहनु छैन र याद बिना पनि रहनु छैन। बाबु भन्नुहुन्छ लक्ष्य राख, हर घडी हिँडडुल गर्दा, हर कर्म गर्दा, चाहे मनले चाहे बाचाले चाहे व्यवहारले कर्मले मैले सबैको सेवा गरेरै रहनेछु, निरन्तर बाबाको यादमा रहनेछु भनेर लक्ष्य बनाऊ। याद र सेवा सदा सँगसँगै हुन्छ नै। यति आफूलाई बिजी राख, यादमा पनि सेवामा पनि। खाली रहेमा माया आउने चान्स मिल्छ। अब हामीले बाबालाई याद पनि गरेनौँ, सेवा पनि गरेनौँ भने माया त आइहाल्यो नि। तिमीले शिव बाबालाई सम्झिएनौ, म आएँ भन्दै आउँछ कि आउँदैन? तिमीले सेवा पनि गरेनौ, बाबाको याद पनि गरेनौ, अब तिमी त मेरै त हौ नि भन्दै उसैले दुःख दिन्छ कि दिन्न? दिन्छ, होइन त? यति बिजी रहने गर जसबाट टाढैबाट मायाले आउने हिम्मत नराखोस्। अनि जुन बाबा समान बन्ने लक्ष्य राखेका छौ त्यो सहज हुनेछ। मेहनत गर्नुपर्ने छैन, स्नेही स्वरूप रहनेछौ। अब जति ध्यान राख्छौ, लक्ष्य राख्छौ, त्यति तिमी सजिलै अगाडि जानेछौ। एउटा लक्ष्यले सबै समस्यालाई मेटाउन सक्नेछ। एउटा विषयमा ध्यान दिँदा अन्य सबै समस्याहरू समाधान हुनेछन्। त्यसैले बाबाको याद र सेवा यो दुईटामा ध्यान देऊ। बाप दादाको नयनमा समाएका नुरे रत्न बच्चाहरू, बाबाको सर्व प्रपर्टीका अधिकारी श्रेष्ठ आत्मा बच्चाहरू, सदा उमङ्ग उत्साहको पखेटाले उड्ने र उडाउने महावीर महावीरनी बच्चाहरू, एक बाबा नै संसार हुनुहुन्छ। यो लगनमा मगन रहने लवलीन बच्चाहरू, लवलीन बन्नु अर्थात् बाबा समान सहज बन्नु। त्यसैले लवली र लवलीन दुवै बच्चाहरूलाई धेरै धेरै पदम पदम गुणा याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ, आफ्नो हर कर्म वा विशेषताद्वारा आफ्नो हर कर्म वा विशेषताद्वारा दातातिर इसारा गर्ने, दातातिर इसारा गर्ने सच्चा सेवाधारी भव, सच्चा सेवाधारी भव। आफ्नो हर कर्म वा विशेषताद्वारा दातातिर इसारा गर्ने सच्चा सेवाधारी भव। विस्तारमा छ, सच्चा सेवाधारीले कुनै पनि आत्मालाई सहयोग दिएर स्वयंमा अल्झाउँदैनन्। उनीहरूले सबैको कनेक्सन बाबासँग गराउँछन्। उनीहरूको हरेक बोली बाबाको स्मृति दिलाउनेवाला हुनेछ। उनीहरूको हरेक कर्मबाट बाबालाई देखिनेछ। उनीहरूलाई यो सङ्कल्प पनि आउने छैन, मेरो विशेषताको कारण यिनीहरू मेरा सहयोगी हुन्। यदि तिमीलाई देखे बाबालाई देखेनन् भने यो सेवा गरेनौ। बाबा कस्तो सम्झाउनुहुन्छ, तिमीले सेवा गर्यौ तर जसले सेवा लियो आत्मा, उसले तिमीलाई देखे यो फलानो धेरै राम्रो छ, यो फलानाको कारण म ज्ञानमा चलेको, यो फलानुको आधारले म चलेको भन्यो भने तिमीले सेवा गरेनौ नि त। आफू पनि अल्झायौ, उसलाई पनि अल्झायौ, हैन? बाबालाई भुलायौ। तिमीले उती आत्मालाई आफूमा जोड्यौ, भगवान्सँग झन् जोड्दै जोड्दैनौ, तिमीले त टुटाइदियौ। बुझ्नुभयो? त्यही भएर जसलाई नाम, पद, प्रतिष्ठा, सम्मान प्राप्त गर्नको लागि जसले सेवा गर्छ नि, त्यो सेवा नै होइन भन्नुहुन्छ बाबा। नाम कमायो के, नाम कमायो, पद पनि कमायो, प्रतिष्ठा पनि कमायो, सम्मान पनि कमायो, तर भगवान्सँग त ती अन्य आत्माहरूलाई त जोड्दै जोड्दिएन। अनि त्यो सेवा भयो त? भयो कि भएन? भएन भन्नुहुन्छ बाबा। बाबालाई भुलायो, बाबालाई देखेनन्, तिमीलाई मात्रै देखे, हैन? त्यसैले त्यो सेवा भएन। सच्चा सेवाधारीले सत्यतिर सबैको सम्बन्ध जोड्छन्, स्वयंसँग होइन। भगवान्सँग नाता जोड्ने हो नि त। हामीले ज्ञान सुनाएर, उनीहरूलाई सेवा गरेर, उनीहरूलाई बुझाएर उनीहरूको नाता भगवान्सँग जुटोस्, यो लक्ष्य राख्ने हो नि त। तर आफैसँग जुटायो, भगवान्सँग जुटाउँदै जुटाएन भने सेवा भयो त? बाहिरबाट हेर्दा धेरै सेवा भएको देखियो, तर भित्रबाट छैन, नम्बर छैन भन्नुहुन्छ बाबा, हैन? त्यसैले हरेक कर्ममा बाबातर्फ इसारा गर, हरेक बोलीमा बाबाको इसारा गर। तिम्रो उद्देश्य होस् एक एक आत्माको नाता भगवान्सँग जुटोस् भन्ने तिम्रो भित्र निस्वार्थ भावना हुनुपर्छ भन्नुहुन्छ बाबा। स्लोगन, कुनै पनि प्रकारको अर्जी हाल्नुको सट्टा, कुनै पनि प्रकारको अर्जी हाल्नुको सट्टा सदा राजी रहने गर। मुख्य पोइन्टमा थियो संकल्प, समय र बोलीको बचतको योजनाद्वारा सफलताको समारोह मनाऊ, निराश आत्माहरूमा आशाका दीपक जगाऊ। जति पनि निराश आत्माहरू छन् उनीहरूमा आशाको दीपक जगाऊ। आज 6 तारिक अव्यक्त इसारामा छ, श्रेष्ठ भाग्यको रेखा कोर्ने आधार हो श्रेष्ठ संकल्प र श्रेष्ठ कर्म। चाहे ट्रस्टी आत्मा होस् चाहे सेवादारी आत्मा होस्, दुवैले यसै आधारद्वारा नम्बर लिन सक्छन्। दुवैलाई भाग्य बनाउने पुरा चान्स छ। जसले जति भाग्य बनाउन चाहन्छ बनाउन सक्छ। यो सङ्गम युगमा जुन आत्माले आफ्नो भाग्य जति उँचा बनाउन चाह्यो त्यति बनाउन सक्छ। त्यसको लागि श्रेष्ठ सङ्कल्प र श्रेष्ठ कर्म गर। अच्छा, ओम शान्ति।